साथीहरू, हामी चाहिँ घुम्न भनेर सुकुटी बिट हिँडेको। हेर्नुहोस् त, पानी परेर यस्तो पानी परेर।
कस्तो यहाँ पानी बनेपामा राम्रो राम्रो। वा, गाडी त डुबो। वा, हाम्रो गाडी पनि डुबो। वा, हाम्रो भिनाजु त खतरा। खतरा पानी परे है बनेपामा।
खतरा पानी परेछ। खतरा खतरा पानी परेछ।
My God.
ल त साथीहरू,
साथीहरू, हामी चाहिँ जान साथीहरू, हामी घुम्न भनेर सुकुटे जाँदैछौँ, तर हेर्नुहोस् त पानी, यस्तो पानी परेको।
हामी साथीहरू, यहाँ चाहिँ हाम्रो गाउँको रानीघाट खोला जत्रै पानी आइरहेछ है रोडमै। ए आमा हो, ल हेर्नुहोस् साथीहरू। ए आज त वैशाख 12 हो नि। वैशाख 12 राम्रो हुँदैन काट्यो त बडो याद आयो मलाई त।
के दिदी पानी पर्यो हो के?
टिप्परमा हेर्नु न।
10 वर्ष के 12 वर्ष
के
हामी घुम्न भनेर हिँडेको, पानीले केही मेसो बाटो पाएको छैन राम्रोसँग, बाटो देखेको पनि छैन। हेर्नुहोस् त, ड्राइभर दाइलाई कति गाह्रो भइरहेछ गाडी चलाउन। यस्तो पानी परेछ, यस्तो पानी परेछ है, म त छक्क परिरहेको छु।
हेलो दिदी, हामी कहाँ आइपुग्यौँ?
हामी पाँचखाल बजारतिर पुग्न लाग्यौँ।
लस्सी खाने ठाउँ है, कफी लस्सी विशेष गरी यहाँ कस्तो राम्रो रहेछ के पाँचखाल रे यहाँ। हामी चाहिँ सुकुटे है, सुकुटे जाने भनेर हिँडेको। यहाँ दिदीबहिनीहरू सबै कफी खान जानु, चिसो मौसम गरे।
कान्छी भलाघर घुमा।
कस्तो राम्रो छ यहाँ एरिया, हेर्नुहोस् त साथीहरू। साथीहरू, यहाँ पाँचखाल टप अर्ग्यानिक फुडल्यान्ड भन्ने ठाउँमा आयौँ। यहाँबाट यसो भ्यू हेरेको, पानी परेर भर्खर फाटेछ, यस्तो राम्रो सिमलको रुख रहेछ ठुलो यहाँ। यहाँ चाहिँ यस्तो राम्रो लभको उस छ, यहाँबाट हेर्दा कस्तो राम्रो देखेछ है। हेर्नुहोस् त साथीहरू, भ्यू यस्तो दामी छ यहाँबाट हेर्दा। सबैजनालाई मैले मेरो भिडियोबाट के अरे मोबाइलबाट खिचेर देखाएँ है। छोडेका हौ जिउँदैमा मारेर, शिरको नम्लो गलामा सारेर, सम्झिरहने बाटो रहिरह्यो, तिमीले दिएको बिछोडको घाउ निको भयो सानबाबु, तर अझै खाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो सानबाबु, तर अझै खाटो रहिरह्यो।
होला क्या।
इन्द्रावती।
हामीलाई चाहिँ खासै पूर्वेली भाकाहरू त्यस्तो पर्फेक्ट आउँदैन, जानी नजानी गाउने कोसिस गरिरहेको छ खासै
कहाँ जाँदा र यहाँ
तर जस्तो कि पनि मादल बजाउन चाहिँ आफ्नो पूर्वेलीहरूलाई मान्नै पर्छ के।
कि यस्तो अप्ठ्यारो।
नेपालका जहाँ जाँदा नि हामीले जसरी भए पनि समातेर ल्याउँछ।
ब्याग तानेको छ त्यसो भन्छ, ब्याग तानेको छ त्यसो भन्छ अनि कि
फाइनली हामी रुनी पार्ने आइपुग्यौँ। त्यहाँ देख्न सक्नुहुन्छ सुकुटे
सुकुटे।
खोलाकै छेउमा रहेछ है,
लेखिएको छ।
खोलाको छेउमा छ है होलिडे त। होलिडे पनि खोलाको छेउमा छ कि?
कति नजिक रहेछ यार,
होलिडे पनि खोलाको छेउमै छ।
त्यस्तो नजिक त
हजुर,
ल है साथीहरू, हामी आइसक्यौँ सुकुटे।
होलिडे त्यता होला।
सुकुटे
पहिलो नै त्यहाँ हो जस्तो लाग्छ।
यस्तो राम्रो
मलाई त्यही लाग्छ, हो फर्स्टमा आउँछ जस्तो लाग्छ।
ठाउँ रहेछ। पाल्चोक
के भन्नु है रविना दिदी?
यहाँ त सुनकोशी बिच रहेछ।
पुलमा हेर्नु न कति राम्रोसँग लेखेको है,
यो त पुरै यस्तो
सुनकोशी रहेछ नि त यो त।
रहेछ नि त।
यो त सुनकोशी त पर्छ त,
सुन
होइन, यहाँ त
यो सुनकोशी बिच
कोशी पूर्व पर्यो कि सधैँ लेकमा हो नि रेशम रमाउनी मान्छरी पानी खान बेसी झर्यो कि। यो सुनकोशी हो। मायालुले के भन्यो हिजो, के भन्यो हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिजो, सुन कोशी पूर्व पर्यो कि सधैँ लेकमा हो नि रेशम रमाउनी मालचरी पानी खान बेसी झर्यो कि।
बजार आयो हामी।
ल है सुकुटे बजार आइसक्यो साथीहरू हामी।
बजार पुग्नु पर्दैन भने नि त फेरि
भनेको थियो है त्यसले।
खोइ त
होलिडे नै हो नि त होइन नाम त?
सोध न,
तपाईँको त्यही फोटो खिचे हो, होलिडे नै भने अब मैले
त्यही हो। सुकुटे होलिडे हो के अरे? एकचोटि लोकेसन भनिदिनु भने त हामी त भित्र आइपुग्यौँ।
उता
उतापट्टि
अलिक ठुलो खाइ थियो त
पारिपट्टि नै हो कि
खै।
ऊ त्यहाँ रहेछ पाहुना, हेरियो के हो, ऊ त्यहाँ छ एउटा
यहाँ त राम्रो बजार रहेछ त।
अनि यो त पुरा पर्यटकीय हो नि त।
रिभर साइड।
रिभर साइड रिसोर्ट हो यो होइन, यो होइन, यो पनि दामी रहेछ कि हामी पाएन भने हामी यहीँ आउँ।
यो दाजुलाई सोध्नु त होलिडे कता हो?
एक पारी
होलिडे कता?
हामी यहाँ चाहिँ आइसक्यौँ। सुकुटे चाहिँ यति राम्रो रहेछ यहाँ ठाउँहरू। साथीहरू हजुरहरू आउनु भएको छ कि छैन? यदि छैन भने आउनुहोस् है, यति रमाइलो छ यहाँ। हामी ठ्याक्कै यतिखेर आइपुग्यौँ। यहाँ व्यवस्था एकदमै राम्रो रहेछ। यी हाम्रो टोली चाहिँ यहाँ ब्याग बोकेर हिँडिरहनु भएको।
हेर्न आउनु त परे कि कति ब्याग छ?
यहाँ पानीमा खेलिरहनु भएको छ। गुड मर्निङ सबैजनालाई, कहाँदेखि हेर्दै हुनुहुन्छ? यतिखेर चाहिँ हामी सुकुटे होलिडेमा घुम्नको लागि आएका छौँ। हामी धेरैजना मिलेर आएको छौँ। हामी चाहिँ हाम्रो प्यारा प्यारा साथीहरू, दिदीबहिनीहरू, बहिनी सबैजना पारी हुनुहुन्छ। म चाहिँ वारीबाट भिडियो खिचिरहेको छु। यहाँ यति राम्रो छ नि यहाँको यो ठाउँ भनेपछि मलाई एकदमै राम्रो लाग्यो। म भिडियो गर्दैछु। हजुरहरू आउनुभएको छ कि छैन? यदि आउनुभएको छैन भने आउनुहोला, यस्तो रमाइलो छ यहाँ होइन। यी सबैजना आउनुभएको छ यहाँ, बच्चाहरू हुनुहुन्छ यहाँ, दिदीबहिनीहरू हुनुहुन्छ, उता दाजुभाइहरू पनि हुनुहुन्छ, फोटो खिचिरहनु भएको छ। यहाँ फेरि स्विमिङ छ, पौडी खेल्ने ठाउँ छ, हेर्नुहोस् यहाँ कस्तो राम्रो। अनि हाम्रो दिदीबहिनीहरू उता फोटोमा व्यस्त हुनुहुन्छ।
अनि म चाहिँ सबै देखाउँछु है हजुरहरूलाई भिडियोमा। यहाँ चाहिँ खोला छ है, यहाँ यस्तो सललललल बगेको खोला छ। अहिले हामी यहाँ पारीको खासै मौसम राम्रोसँग खुले छैन, बिहानै छ, त्यही भएर अहिले दिउँसो चाहिँ राम्रो हुन्छ यहाँ। साथीहरू दुई बहिनी बस्नु भएको छ कि लभको चित्रमा?
दिदी आउनु, दिपा दिदी पनि आउनु, एक दुई छिटो।
Bye bye
Bye bye bye Sukute.
साथीहरू हामी चाहिँ
holiday beach
सुकुटे घुमेर चाहिँ हामी फर्किन लागेको। यो भोटेकोशी है,
हो।
भोटेकोशीमा पनि हामी के गरियो, rafting गरियो, मजा आयो है, रमाइलो लाग्यो।
swimming धमाको स्विमिङ गरेको।
जस पहिलो अनुभव है मेरो चाहिँ जिन्दगीमा।
तिमीले बागलुङको खोलामा गरेन हौ?
हाम्रो चन्चु दिदीले मलाई यहाँ लिएर आएर, बोकेर लिएर आएर खोलामा लगेर स्विमिङ गराउनु भयो। Thank you so much दिदी।
कस्तो गर्मी भयो अन्त।
अब फेरि के तपाईँलाई रमाइलो लागेन?
अहिले भर्खर टाउको दुखेर धेरै पानीमा खेलेर, पानी धेरै खाएर।
चिसोमा खेल्नुमा तपाईँले धेरै पानी खानु भएको छ तपाईँले।
साथीहरू हामी चाहिँ सुकुटे बिट घुमेर घर फर्किँदैछौँ। त्यहाँ यति धेरै रमाइलो भयो, यति धेरै रमाइलो भयो। जिन्दगीमा पहिलोपटक चाहिँ ऱ्याफ्टिङ खेलेर अनुभव पनि गरियो। म चाहिँ कहिले पनि ऱ्याफ्टिङ खेलेको थिएन, एकदमै डर लाग्थ्यो मलाई। जब त्यहाँ खेलिसकेपछि एकदमै रमाइलो लाग्यो। अनि हजुरहरू जानुभएको छैन भने एकचोटि जानुहोला खेल्न, त्यहाँ हेर्नको लागि भए पनि कति रमाइलो छ, छुट्टै खालको आनन्द लाग्छ त्यहाँ जाँदाखेरि। हामी चाहिँ धेरैजना दिदीबहिनी, साथी अनि छोरी सबैजना मिलेर गएको थियौँ। खुब रमाइलो गरेर फर्क्यौँ है साथीहरू।